सबैलाई येशू ख्रीष्टको नाममा सबैलाई जय मसीह नमस्कार। मेरो नाम सुरेश बहादुर मल्ल अनि मुगु जिल्ला सोरु गाउँपालिका सोरुकोट वडा नम्बर 6 सोरुकोट स्थायी घर, इमानुएल एजी चर्च सोरुकोट छोरी चर्चको म विश्वासी जन चेला। अनि मेरो प्रभुलाई पाउनुभन्दाको अगाडिको कुराहरू म केही भन्न चाहनेछु, एक दुई कुराहरू। प्रभु नपाउनुभन्दा अगाडिका कुराहरू म कसैको डर पनि मान्थेन, कसैको भय पनि मान्थेन, कसैको भनेको पनि मान्थेन। किन मेरै यो संसार भनेर पहिलाको त्यो पुरा रक्सी खाने, जाँड खाने, चुरोट खाने, कसैले सिकाउँदो पनि सिकाउँथेन अनि कसैले केही पनि गर्थेन, तर डर पनि मान्थेनौँ हामी। किनभनेपछि त्यो फराकिलो बाटो भएछ, त्यहाँ कुनै पनि मुक्ति रहेनछ, उद्धार रहेनछ। किन त्यहाँ अन्धले अन्धै डोर्याएको रहेछ, नराम्रो कुराले नराम्रै डोर्याएको रहेछ, त्यो भएर राम्रो कुरा कहिले पनि नआउने रहेछ। त्योमा म त्यो अब प्रभु चिनिसकेपछि कसरी चिने त प्रभु? अब मैले प्रभु पाएको कुराहरू गर्नेछु। परमेश्वर पिता मेरो श्रीमतीद्वारा मैले चिनेको हुँ। अनि यो पहिला त्यो मेरो श्रीमतीलाई शैतानले अट्याक गर्यो, शैतान लागेछ। त्यतिखेर देवी देउता भन्थे, त्यो देवी देउता लागेछ। त्यसपछि त्यो देवी देउतालाई लाग्दाखेरि त्यो देवी देउताले के भने म हुँ म हुँ भनेर खसी र कुखुरा खाएछ, कुखुरा दियौँ, खाएको दियौँ, ठाउँ ठाउँमा म हुँ म हुँ भनेर पुगाउन पनि गयौँ र ठाउँ ठाउँमा बिरामी, त्यो बिरामी पनि लग्यौँ। कुनै पनि सुधार नआएपछि यहाँको मान्छेहरूले, सोरुकोटका मान्छेभन्दा पनि यो सोरु गाउँपालिका मान्छे सबैले देखेको जतिकाले के भनेका थिए, राजु यो सुरेशकी श्रीमती बाँच्दिन, यो त्यत्रो बाल्यकाल बच्चा छन्, त्यो कहाँ जाला भनेर मान्छेले चिन्ता गरेका थिए। तर यो संसारको मान्छेले बाँचेर फेरि आउँदैन जस्तो लाग्थ्यो। मैले मर्छ नेपालगञ्ज मर्छ, म त्यो नेपालगञ्ज बच्चाहरू पनि त्यहीँ छन्, भेटघाट गरेर त्यहीँ म मर्छ, त्यहीँ फाल्छु भनेर लगेँ। यताबाट लगिसकेपछि मुगु जिल्ला अनि ताल्चा एयरपोर्टबाट नेपालगञ्ज राजा एयरपोर्ट झाडियो। राजा एयरपोर्टबाट सिधै अनि बुटोल होटलमा सिधै त्यो नर्सिङमा लगियो। नर्सिङमा लगिसकेपछि एक हप्तासम्म चेक जाँच भयो, पुरै शरीर चेक जाँच हुँदाखेरि केही पनि रोग नदेखिएको, केही पनि रोग देखिएन। न बोल्ने, न चाल्ने, न खाना खाने, न केही गर्ने, पढेको पढे, आँखा हेरेको हेरे मात्रै भयो। त्यसपछि त्यहाँबाट सुधार नआएपछि, केही पनि सुधार नआएपछि त्यहाँबाट नर्सिङबाट अनि रिफर गरेर वीर हस्पिटलमा जाऊ भनेर पठायो। आइसियूबाट निकालेर वीर हस्पिटलमा पठाइसकेपछि वीर हस्पिटल लिनको लागि हामी यता राजाबाट लिनुपर्ने, अनि त्यहाँबाट अनि बुटोल होटलमा लग्यौँ। बुटोल होटलमा लग्दाखेरि नर्सिङबाट बुटोल होटल लग्यौँ। बुटोल होटलमा लगिसकेपछि प्लेन आएपछि टिकट भन्यौँ, प्लेन आएपछि जाने भन्यौँ। त्योमा के लेखिएको रहेछ भने चाहिँ डाक्टरले अनि यो अक्सिजन बिना अक्सिजनको नउडाउनु भनेर लेखेको रहेछ। त्यसमा पनि समस्या भयो, पैसाको पनि कमी थियो, त्यसमा पनि यो अनि प्लेन क्यान्सल पनि भयो। त्यसपछि हामी अनि त्यहाँ दिजूलाई फोन गऱ्यौँ। दिजूले फोन गरिसके बुटोल होटलबाट आइसकेपछि दिजूले बाहिर सबै पठाउनु भयो अनि प्रार्थना गर्नुभयो दिजूले। त्यसबाट अनि कुनै एक महिना डेढ महिना भएको थियो, नबोलेको, न आँखा पुरै केही पनि थाहा थिएन त्यो शरीर कस्तो भनेर, खुट्टा पनि चलाउँथेन, हात पनि चलाउँथेन। तर त्यतिखेर एक घन्टा प्रार्थना गरिसकेपछि प्रभुले सुन्नुभएछ र ऐया भनेर जिया भनेर एउटा शब्द निकाल्नुभयो। त्यसपछि शब्द निकाली मेरो बुढीले, श्रीमती शब्द निकालिसकेपछि अनि त्यसपछि दिजूले बोलाउनु भयो, नेर त अहिले खुट्टा चलाइरहेछ, हल्का बोलिरहेछ ज्वाइँ साहब भन्नुभयो। ल त हुन्छ भनेर चर्च फोन गऱ्यौँ पास्टर बुवालाई। फोन गरिसकेपछि त्यहाँ पास्टर बुवा, पास्टर आमा सबैले अनि त्यहाँ प्रार्थना गर्नुभयो। अनि सबै त्यहाँबाट सुधार सुधार हुँदै आयो। प्रार्थना गरिसकेपछि त्यो अनि कुनै पनि नखाएको, त्यो महिनाभरि खाएको थिएन त्यो खाना। अनि पास्टरनी आमाले हकार्दै अनि त्यो दुष्टलाई यो घाँटी समातेको छ भनेर घाँटीमा चेपेर त्यो हात राखेर प्रार्थना गरेर बिस्कुट लिएर बिस्कुटमा प्रार्थना गरेर अनि पानी र बिस्कुट सँगसँगै अनि चिम्चाले खुवाउनु भयो। खुवाएर अनि त्यहाँबाट सुधार हुँदै खानाको लागि अनि आफै अनि त्यसपछि अनि आफै खाने पनि भयो। त्यहाँबाट सुधार हुँदै गयो, आफै खाने आफै हिँड्ने भयो। तर मान्छे चिन्ने कहीँ पनि भएन, मान्छे चिन्ने नबोल्ने, बोल्ने पनि थिएन। सबै यो यसमै अट्क्याएको रहेछ शैतानले। अनि त्यही देवताले भन्छन् अनि भन्थे पहिले। अनि त्यसपछि यसमै पछि अनि त्यहाँ प्रार्थना गरिसकेपछि त्यहाँबाट राति घर ल्यायो। अनि फेरि त्यहाँबाट अनि सबै जेठानले मान्नु भएन। त्यति सुधार आइसकेपछि अनि थोरै चेक जाँच गर्न लागि काठमाडौँ वीर हस्पिटलमा लगाउँ भन्नुभयो। ल ठिकै छ भने पछिल्लो दिन वीर हस्पिटलमा लगियो।
त्यहाँ राजाबाट काठमाडौँ वीर हस्पिटलमा लग्दाखेरि वीर हस्पिटलमा पनि त्यति त्यो चर्चमा जे सुधार आएको छ त्यही बाहेक अरू सुधार आएन। त्यसपछि एक हप्ता बसालियो र त्यहाँबाट रिटर्न फेरि नेपालगञ्ज चर्चमा ल्याइयो। चर्चमा ल्याउँदाखेरि फेरि अनि प्रार्थना ठाउँ ठाउँबाट प्रार्थना गर्न त फोन पास्टर बुवाले गरिसक्नु भएको थियो, ठाउँ ठाउँ प्रार्थना गरिरहेका थिए। तर अनि त्यसमा फेरि सुधार नआएपछि फेरि चर्चमा ल्याइयो। एक हप्ता चर्च बसालियो र अनि पास्टर आमा, पास्टर बुवा र मण्डलीजन परिवार सबैले अनि प्रार्थना गर्नुभयो र त्यो प्रार्थना अनि प्रभुले सुन्नुभयो र अनि मेरी श्रीमती प्रभुकी छोरी राजुलाई नयाँ जीवन, पुनः जीवन दिनुभयो। त्यहाँबाट मैले प्रभु साँचो ईश्वर सत्य बाटो जीवन प्रभु नै रहेछन् भनेर मैले चिनेँ। म कहिले पनि चिनेको थिइनँ, प्रभुले आफै चुन्नुभयो। म यो संसारी हुँदाखेरि चिनेको थिइनँ र त्यहाँ अरू त्यो पहिला अविश्वासी हुँदाखेरि के थाहा, विश्वासी भइसकेपछि भित्रको कहानी सबै प्रभुमा मुक्ति रहेछ, उद्धार रहेछ, उद्धारकर्ता मुक्तिदाता यो संसारको मालिक प्रभु नै रहेछन् भनेर हामीले चिन्यौँ। अनि आज यही स्वरूप गाउँपालिकाको हामी यही इमानुएल एजी चर्च भर्खर हामी चलाइरहेका छौँ। त्यहाँमा धन्यवाद भएको होस् र प्रभुलाई धन्यवाद भएको होस्। यो गवाही भन्न पाएँ, प्रभुलाई धेरै धेरै धन्यवाद भएको होस्। र अनि राजाबाट चङ्गाइ भइसकेपछि, राजा चर्चबाट इमानुएल एजी चर्चबाट चङ्गाइ भइसकेपछि हामी मुगु आउने काम पर्यो, मुगु आयौँ। अनि भन्नुभएको थियो यो बिरामीको गवाही, चङ्गाइ भएको गवाही सबैलाई सुनाउनु भनेर पास्टर आमा, पास्टर बुवा र मार्था दिजूले भन्नुभएको थियो। त्यो गवाही आयौँ र सबैलाई सुनायौँ। विश्वास गरे पनि नगरे पनि सबैलाई सुनाउनु पर्छ भनेर हाम्रो प्रभुको यो चङ्गाइ दिएको कहानी हामी मनमा राख्ने होइन, बाहिर बोल्ने हो भनेर सबैले सुनेका छन्। सुन्नुभन्दा पनि उहाँहरूले देखेका छन्, मरेकी छि जीवित भएछन् भनेर उहाँहरूले पनि देखेका छन् मान्छेले। त्यहीमा पनि हामीले प्रभुले बचाउनु भएका सबै कहानीहरू त्यो अविश्वासीलाई पनि सुनाएका छौँ। अनि त्यहाँबाट आइसकेपछि अनि घर आयौँ। घर आइसकेपछि यहाँ अनि सोरुकोटमा अनि सबै एउटा अनि त्यहाँ ससुरालीको घरमा बस्न पनि कस्तो झ्याउ थियो। अनि उहाँहरू अब हिन्दू जन तिनीहरू, हामी इसाई मान्ने, अनि के के भएर पछि मलाई प्रभु यस्तो चाहिएको छ भनेर मैले प्रार्थना गरेँ, प्रभुको सुनाइ भयो। त्यसपछि म ससुराली घरमा बस्थेँ। त्यसपछि प्रभुले सोच्नुभएछ छोरालाई अप्ठ्यारो भएछ भनेर अनि आर्थिक भौतिक म कहीँ पनि जागिर पनि थिएन, केही व्यापार पनि गर्थेन, तर आर्थिक भौतिक जुटाउनु भयो र पावर शक्ति जुटाउनु भयो। घर लगाउने जाँगर निकालाउने मेरो शक्ति दिनुभयो र मलाई आज मेरो घर परिवारलाई सबैले शक्ति दिएर त्यो ढुङ्गा अनि काठ अनि त्यो आर्थिक अनि भौतिक सबै जुटाएर मैले आज प्रभुले दिएको घर, चुनेको घर लगाएर त्यहाँ अभिषेक गर्नुभयो। प्रभुका दूतका पहरा लगाएर त्यहाँ घेरबन्दी बनाएर आज शैतानका बन्धनलाई टुटाएर प्रभुले आज पवित्र आत्मा हामी छोराछोरीको महिमा गर्ने घर बनाएर आज प्रभुले दिनुभयो, हामी बसेका छौँ। अनि हाम्रो छोराछोरी पनि छोरा अनि दुईवटा छोरा एउटा छोरी अनि दिनुभयो। सबै प्रभुको रहेछ भनेर मैले आजभोलि पुरै प्रभुमा थाहा पाएँ। किन यो सृष्टि बनाउने परमेश्वर पिता नै हुनुहुन्छ, सृष्टिकर्ता, उद्धारकर्ता, मुक्तिदाता भनेर मैले अहिले चिन्छु। अहिले हाम्रो अविश्वासीलाई कुरा गर्दा खोज्दा पनि पहिला यस्तो थिएन, मैले चिनेको थिएन, अहिले गहिरी हिसाबले चिन्दा यस्तो छ। हामी यस्तो बाटो हिँडौँ, सत्यता बाटो हिँडौँ। हामी यो धर्म होइन, यो सत्यताको सही बाटोमा डोर्याउने प्रभु येशू हुनुहुन्छ। यहाँ हिन्दू यहाँ इसाई धर्म होइन, धर्म धर्म होइन यहाँ मान्छेले भन्ने छन्। हामीले सत्य जीवन म नै हुँ भनेर प्रभु येशू जानुभएको छ। सही बाटोमा डोर्याउने प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। येशू ख्रीष्टलाई पछ्याउनु भनेर अहिले हामी सबैजनालाई हामी अविश्वासीलाई पनि कुरा हामी गर्न सक्छौँ। पावर दिनुभएको छ, शक्ति, ज्ञान, बुद्धि, विवेक पनि दिनुभएको छ। प्रभुलाई धन्यवाद भएको होस्। र यो गवाही मेरो श्रीमतीको गवाही हो। प्रभुले बचाउनु भएको, यो आयु थप दिनुभएको, मरेकोलाई जीवित पार्नुभएको यो गवाही हो। यो गवाही सारा सुनिदिनु भएको होस्, विश्वासी जन वा नविश्वासी भए पनि अविश्वासी भए पनि सुनिदिएर आमेन टाइप गरिदिनु भएको होस् भनी म यो सुन्ने सुन्ने सबै नसुन्नेहरूलाई पनि सुन्ने सुन्नेहरूलाई पनि प्रभुले आशिष दिनुभएको होस् भनी म यतिमै यो गवाही राख्दै धन्यवाद भएको होस्।